गुड मर्निङ सम्पूर्णमा। म चाहिँ चिया खाँदैछु होइन, पिउँदैछु हुन्छ होला नि। मेरो जेर्मिया फुल, मैले यही फुल देखाउनुको लागि यहाँ साइडमा बसेकी छु। आज चाहिँ हामी अब चिया खाजा खाइवरी माइती जाँदैछौँ। माइतीमा चाहिँ आज हामी लोसार खानेवाला छौँ। लोसार चाहिँ खास पछि 15 गते हो, तर बाबाहरूले आज नै खाना खुवाउने हुने रे। त्यही भएर हामी चाहिँ खाना आज बिहानको खाना चाहिँ हामी माइती घर जाँदैछौँ खानको लागि। हामी चाहिँ बाबाको घरमा आयौँ। फुलसुल त सबै सुकेर गएछ त हौ। ए यहाँ गोदावरीहरू फुल्दै रहेछ अलिअलि। बरु यो लोकल गोदावरी नै कत्रो कत्रो ठुलो फुलिरहेको रहेछ हौ। के के पाक्दैछन् हो त? ओ यहाँ आइज, यहाँ आइज। मामा के हो यो? फुलै हो? यसलाई धरी लाई लागेछ हौ। हेलो लोसाङ, के भयो यसको थुतुनामा?
हिजो फुटाएको नि म।
कहाँ?
लु यहाँ।
अनि तेरो ड्युटी आज?
आज मेरो छुट्टी अहिले।
हाई भनिदेऊ, हाई फुपू भन, छिटो भन न। अब तँलाई अहिले आइसक्रिम ल्याइदिन्छु नभए ल्याइदिन्न। ओइ ओइ, म त बजार पो हिँडेको त आइसक्रिम ल्याउनुलाई। तँलाई म आइसक्रिम ल्याइदिन्न है। अब कहाँ गयो अरे? एउटा मलाई खानेकुरा अर्डर गर्ने कता गयो? अनि खोइ त स्ट्यान्ड ल्याएको त कामै भएन त अनि।
छ नि त्यहाँ पनि।
ए यहाँ पनि भित्तामा पनि त्यहाँ पनि।
अन हेरे बाबा।
ए म त स्ट्यान्ड चाहिँ ल्याएर त भनेर त। बाफ्रे, यसलाई बिहानै जाडो भएको यस्तो पुसको बेलामा। बाफ्रे बाफ्रे, बडी बिल्डर भएर पखेटा पोल्दै रहेछ। राम राम राम।
लु भयो। धेरै खर्च भयो।
कोइला त कति रहेछ नि त यहाँ त, यही घरकै निकालेको हो हौ।
हो।
बनाइ त फेरि कहाँ हुँदैन होइन काकी? कतिखेर आउनुभएको? मैले माथि छतबाट लुगा उठाउँदै गर्दाखेरि कि काका र बुहारी चाहिँ हिँड्दै गरेको देखेँ क्या, फेरि तपाईँलाई त देखिनँ त अनि मैले।
म नानी र म अगाडि
ए यो कुखुराको मासु भुट्दै हो? खै हेरौँ त काकी आगोमा। आम्मामा, यो कतिवटा हो काकी यो?
दुईटा
ए बाफ्रे, अन्त मासु त थोरा छैन अनि।
8 किलो मान्छे किन्नु
बाफ्रे, 8 किलो। कर्ची मर्ची फाल्टो बनाएन काकी, सबै मिसाएको?
खै नबनाउनु है,
ए त्यही त, पखेटा छ भनेर होला नि त।
पखेटा छ नि त।
आलुको छोप, पापड, प्रन्स तारिसक्नु भएछ। यो चाहिँ आलुको अचार साट्ने। यो आलुलाई एउटा सानो आधा काटिदेऊ त, खाम कस्तो छ। खोइ त फस फस हुन्छ कि हेर्दा हेर्दै। म त छोडाउँदा छोडाउँदै खाइदिन्छु। खोइ त खुर्सानीदेखि पनि डर लाग्नु थालेको छ हौ। अस्तिको दिन करेन्ट खाएको थिएँ कि पेट दुखेर मर्नु भएको छ।
हामीलाई चाहिँ रहेछ भाइ चेक
मलाई पिरो चाहिँ फाप्दै फाप्दैन धेरै पिरो चाहिँ। कुखुराको तातो तातो झोल उम्लिसक्यो, पाक्यो, अब रेडी भयो। खै अब खाने मान्छे सबै भेला भएकै छैन, छोराछोरी जति। आलुको छोप, साँधेको अचार, टमाटरको अचार, पखेटा। ह्याप्पी लोसार। आज चाहिँ हामी बाबाको घरमा लोसार खान आएका छौँ। यो चाहिँ पखेटा, आलुको छोप, साँधेको अचार, अनि पिसेको टमाटरको अचार, अनि प्रन्स र पापड। हेलो हेलो फुपू भन नि त, खोइ हातले पनि यसो गर नि त नि। हेलो फुपू, आइसक्रिम कसले ल्याइदिएको? को फुपूले? चिना फुपूले भन्।
लोसाङ आइसक्रिम खाइसकेको सकेको? हेलो हेलो, त चाहिँ दुईजना भाइ बहिनी हेर्नुपर्ने, सम्हाल्नु पर्ने। खाइस् आइसक्रिम खाइसकिस्? आइसक्रिम मिठो थियो कि थिएन लोसाङ? फेरि खाने कि नखाने? अब तैँले फुपू पनि भनिनस्, ल्याइदिन्न तँलाई म। होस् अब त म ल्याइदिन्न अब। मिठो। यसलाई पनि स्कुल हालेको छ कि छैन? ए किन स्कुल नगएको? स्कुल जानु पर्दैन? अब त्यो त कति प्रष्ट बोल्न थाल्यो नि त, ऊ त्यो हेर त, ऊ बटारेर बोल्नै मान्दैन।
अनि यो बरु खाँदैन त्यो मासु बङ्ग यसले खाइसक्यो, ऊ त्यो चपाको चपाको त्यसले दुई तिनचोटि खाँदै त्यसले नखाएको।
त्यहाँ हेर्न, बोल्दा नि नबोलेको। अब तिमी स्कुल जाने है?
लोसाङ बोलेर नि अबदेखि आइसक्रिम केक के नल्याइदिनु फुपू यसलाई।
ल अब यो बोलेन, यसलाई आइसक्रिम कट। अब
लोसाङ लोसाङ सानो।
सुरु भयो थिस।
लो सर, ह्याप्पी लोसार।
ल ह्याप्पी लोसार लु काकालाई बाउलाई चेस।
ल ल भाइ बहिनीलाई खै खै बहिनीहरू ल
खै आमा काकीहरू कहाँ जानुभयो? आउनुहोस् है।
छोरीहरू आउँदै आउँदै खाँदै गर्नुहुन्छ ल। यहाँ कस्तो भोक लाग्यो।
हामी चाहिँ बाबाकोमा लोसार खानु आएको। त्यसरी ठाडो पारेर नखिच, फेरि राम्रो आउँदैन।
काकी आउन काकी,
तेर्से बना न भाइ।
आउँछ हौ।
होइन भिडियो भोलिपछि टिभीमा हेर्दा आधा स्क्रिनहरू हुन्छ नि, स्क्रिनमा तर बिच बिचमा यस्तो आउँछ नि, हौ त्यो चाहिँ ठाडो बसेको। ल यता हेर्न आमा, दुईजना जेठानी देउरानी चाहिँ भित्र।
यता हेर्नु, हामी खानेकुराकै छेउमा
भित्र खाने
दुईजना खानेकुरा रुङ्दै,
रुङ्नु परेन त।
दुईजना यहाँ जेठानी देउरानी जेठानी देउरानी छुट्टै छुट्टै बसेर खाँदैछ है यहाँ। बिमला हामीलाई मात्रै यहाँ राखेको छ कि। यहाँ हेर है, अर्को जेठानी र देउरानी कहाँ छ? यहाँ कहाँ गयो दुईजना जेठानी देउरानी? आम्मामामा तल दुईजना सासूहरू जेठानी देउरानी, दुईजना बुहारी खाल जेठानी देउरानी यहाँ छुटेर आमा झोला वास्ता व्यस्त छैन कि, आफू आफू बसेर खाँदैछ है।
दिदीहरूलाई
भनिदिएको जिस्काएको यसलाई दिएको मनिषालाई।
कसलाई दिइसकेको होला, म त नगएँ, दिइसकेको होला होइन।
लु खाऊ खाऊ, विवेक त खाएको छैन है।
कहाँ गयो ऊ?
खै पेट दुखो मात्रै भन्दै थियो कोनि, ढुस्स भयो अरे पेट।
किस्ने तलपट्टि खाँदैछ हो, किस्ने तलपट्टि छ,
हाँ त्यसले चाहिँ लिएर भित्र बसेर खाँदैछ।
किस्ने त्यहाँभित्र आएको छ।
छ।
हेलो, ह्याप्पी लोसार सबैजनालाई।
ह्याप्पी लोसार, Welcome. ल ल
आयो यहाँ हाँसेको हेर्न, यो यसको काम छैन कि हाँसेको हाँसै गर्छ मुला।
अनि काका ठिकै हुनुहुन्छ?
काका पिकनिक गएको कुरा सुन,
पिकनिक जानुभएको छ तपाईँ?
होइन, खै अस्ति गएको थियो।
पिकनिक जानुभयो? पिकनिक?
भान्जासँग दुईजना मात्रै गएको अरे, काका र भान्जा।
ए नमस्ते आमा।
अनि स्कुटीमा नि लगेको होइन भान्जाले हरियाली, अनि एउटा कुकर र कराई लगेर दुईजनाले जङ्गलमा पकाएर खाएर आएको अरे।
किन कोही थिएन?
अनि उता जाऊ भनेर त्यो जानु नमानेको।
ला तपाईँ चाहिँ गएको भन्नु नि त ज्वाइँसँग।
को भान्जा चाहिँ?
अनि जहिले भन्दै थियो, अनि हाम्रो घरको खै भनेको
मिस्त्री छ नि हाम्रो भान्जा छ नि, आशा दिदीको छोरा। दुईजना उस्तै उस्तै बेस्ट फ्रेन्ड भएछ।
कुकरमा खाएर आएको बिचरा।
अनि कराईमा जङ्गलमा गएर दुईजना मात्रै पकाएर खाएर आएको अरे।
अस्ति मङ्गलबारेमा बसिरहेको छ कि तपाईँ चौतारीमा बोलाएको सुनेन
होइन,
हो
काका। ए नमस्ते काकी।
म घरमा बसिरहेको थिएँ, म त घरमा थिइनँ।
होइन हौ, अस्ति क्या, अस्ति चौतारीमा बसिरहेको थियो मङ्गलबारेको तपाईँ।
मङ्गलबार चौधरी हो।
ए
किन गएको?
त्यो मङ्गलबार त्यो ठेकालाई त्यो भेट्नु गएको थिएँ।
ए ठेकदारलाई?
अनि त्यो पैसाको लागेको थियो, एक दिन
ए
पैसा दिनु
काम गरेर थियो, अनि पैसा दिन्छु भनेर भोलि दिन्छु भनेर खोइ भेट्दा
अँ दिएन अनि? कुन चाहिँ ठेकदार हो?
म त अरूभन्दा नि दुईजना मात्रै पिकनिक गएको
ज्वाइँलाई दिएर पठाएको त पैसा।
ज्वाइँलाई दिएर पठाइसक्यो अरे।
भन्दा पो हाँस।
800 रुपियाँ थियो।
आचे अयो हँसाएर रहेछ, खोकी लागेर मर्नु आँट्यो म त यताबाट आउँछु।
लु ए खाम है, हामी त खानु सुरु गरेको है, आइज है। केटाकेटी नि आएको छैन।
दुईजनालाई मजा पनि आयो त पिकनिक खानु। कस्तो भयो होला, कस्तो दुईजना पिकनिक
कस्तो मिठो भयो अरे है। के को मासु पकाएको थियो त्यो दिन पिकनिकमा? के को मासु पकायो? कुखुरा, बैला कुखुरा भुटेको।
भइहाल्यो
कसले पकायो? तपाईँले कि भान्जाले?
काटेर
तपाईँले कि भान्जाले?
कहाँ भन्छ यहाँ ओर आएर फेरि त्यो काटेर आधा किलो किलो।
आधा किलो लगेर गएको।
कस्तो हँसाएछ हौ बिचरा।
अनि हाँस उठेर म त।
नमस्ते भाउजू।
हेलो मानस, नुहाएर हिरो भएर आएछ नि त हौ। सौगात काकाले फोन गरेको थियो, सौगात आइपुग्यो भन्दै थियो, अनि आइपुगेको छैन भनेको नि। भोक लागिसक्यो होला उहाँ काकालाई। सान्डुपलाई खा भनेको आमामामा दाजु दिदी नआएसम्म नखाने अरे क्या, एकदम आदर्शवादी।
भित्र पैसा खानु अन्डरग्राउन्ड
भित्र पस्किँदैछ हौ बोजूहरूले।
भित्र।
माइजूहरू, लबिना भान्जा भान्जी आए त लु, यिनीहरूलाई डाइरेक्ट खानै देऊ,
I am not Chandra. Yeah.
भान्जा भान्जीहरूलाई डाइरेक्ट खानै देऊ। हेलो बुढी बोजू, के छ हौ बुढी बोजूको हालखबर? आमामामा भित्र आएर हो नन स्टप कुनामा कोच्रेर तेरो मुख देखाइदिन्छु म सबैलाई। यहाँ त हेर, यहाँ हेर, यहाँ हेर, म तेरो मुख देखाइदिन्छु। बोजूहरूलाई कोसेली दिए भनेको नि आफै झोला साइडमा राखेर खाइरहेको रहेछ हौ यो। आमामामामामा त्यो भाइलाई लगेर दे त्यो चिप पक, तँलाई म खिचिदिइरहेको छु, तैँले नहेर्नु जेलसम्म। यस्तो ह्यान्डसम भएर हाम्रो सुमन दाई आउनु भएको छ। मेरो त सुमन दाई पनि हो, जेठाजु पनि हो, भेना पनि हो नि त।
आमामा पुरै नेपाल भाषा जति सब जात सबै।
अनि जेठाजु पनि हो, अनि भेना पनि हो होइन त नि, दुईटा साइन होइन त। लु देऊ त दाईलाई, एकदम ह्यान्डसम दाईलाई देऊ।
बिचरा पराल फुलेछ, दारी पनि फुलेछ हो।
पानी एक गिलास पानी लिएर नानी।
तर 50 क्रस भइसक्यो होइन कि भएको छैन?
भएको छैन हौ।
पुगेको छुइनँ अहिले 2 वर्ष।
मन तातो कि बडा बडा मन तातो
मम्मी दर्शन हुन्छ।
ए शीतल दाइहरूसँगै रहेछ
को शीतल भनेको चाहिँ?
मालिक।
ए अँ गर्नु पऱ्यो नि, हाम्रो एकदम प्यारो ज्वाइँ, राम्रो ज्वाइँ, भद्रो भलत्मी ज्वाइँ। के हेर्नु भएको हौ? खानुले सेलाइसक्यो, पखेटा सेलाएर अघि बनाएर यहाँ डबल फेरि तताएको पो त हामीले भित्र कोइलामा तताउँदैछ बिना र बिमलाले तताउँदैछ रिटर्न।
त्यो पखेटा देखाउन भएको भए यो तताएर दिएको रहेछ।
लु खानु ससुरालीमा ह्याप्पी लोसार।
ए ह्याप्पी लोसार।
अँ ह्याप्पी लोसार हो नि त हौ, 15 गते हो पर्सि, तर अनि आजै यसो 13 गते खाऊँ भनेर बाबाले ल नि त है भने
साँच्चै भोलि हाम्रो त कति बज्यो हो?
पानी हालेको
अब लगाइदिएको छु मैले।
चेसको छोरी मैले चेस
ल ल
बाबा
लाएर चेस बनाएको
बाजु
दाजु एक्लै छ
ए घरमा
फेरि
क्याम्पमै छ अरे,
ए
लिनु लिनु,
त्यहाँ चाहिँ चस्मा उठ्छ, बाल उठ्छ, अगाडि आइसक्यो।
हामी त लिँदैछौँ।
अँ मिस्त्री भान्जा, मिस्त्री भान्जा
ल ल बुढा खाना खानुहोस् ससुरालीमा। खाना खाने चाहिँ एक्लै परेछ।
अनि कहिले चाहिँ सँगै भएको त जहिले ढिलो, फेरि ढिलो आउने मान्छेलाई तातो तातो भुइँलिने गरी चाहिन्छ तातो तातो।
खाना भनेको यति खानुपर्छ क्या, सबै पौष्टिक आहार खानुपर्छ।
अँ अनि हामीले त खायौँ नि त, अरू अरू ऊ त खाँदैन। अनि ओइ तैँले भात खाइस्?
त्यो भाते जस्तो थोरै यति खाने हो त नि।
खाना खाना खाना।
यस्तो गरे खाना कस्तो लाग्यो तपाईँलाई?
हामी पनि खाऊँ न, एक एक
लु यिनीहरूलाई दिइहाल्नु।
खोइ
गाँस भात खाएर जानुपर्छ, हाम्रो नि काम बित्यो होला।
अनि यहाँ माइक यस्तो
1
हाम्रो पनि बैठक, हाम्रो बैठक छ।
पोजिसनको चाहिँ भिडियो नगर्ने।
बैठकमा ढिलो हुन आँटेको 1 o'clock थियो।
ल अब खाना खानु सुरु गर्नुपर्छ। अकबरे खोर्सानीसँग अब दामी भात खाने हो, अनि बलियो भएर जाने हो हामी। खाइसक्नुभयो काकाले खाना? बिना आइज, लु भात खानुपर्छ अब। अब कोही भरे खाने रे, कोही भोलि खाने रे, सब अगाएर हामी त खाने।
कहिले
अब गर्नु भन्छ सबै त आफ्नो
भात बनायो कति
पठाएको छैन दिएको छैन।
आफ्नो सुरमा बोलिरहेछ क्या।
हौ त्यो भनेको भनेर
के छ त?
ए भन्छ नि त।
अब यता तर यता अलिक खानु किन झन्?
अन्त अनि खाइसकेको कतिको अब हरियो हरियो हुन्छ त्यो।
ए उहाँ हेर्नु, उहाँ हेर्नु, उहाँ हेर्नु, देखाएको हेर्नु उहाँ। कसले खाएको त्यो मामा?
मामालाई लागिसक्यो।
अब काम छ छैन आज मामाको।
मामाले फेरि कसले खाएको भनिहाल्छ अहिले मामाले फेरि बिचरा
बिमार भएर काम
हल्लेछ।
के खायो
हिजो आएर दुईवटा कुखुरा बनाएर गएको बिचरा।
पिरो भयो अहिले यहाँ रम खानुभयो, रम।
यति बेला खोर्सानी पिरो हुन्छ क्या सानो भयो भने।
हिजो अन्सुताको आमाको दिउँसो आलु निम्कीले आमा मामा
कस्तो मुख पोलेर म त सिँगाना उन्जेल भएर। अनि
लाल चिकन हुँदै खाएको हामीले।
अलिक पिरो हुन्छ क्या खोर्सानी अकबरे चिसोले उयसमा लास्ट पनि भयो नि त।
त्यो बाजेले दिएको क्या सेट दिएकोबाट।
दिदीलाई हेरेर हामीलाई हेर नि तल हाम्रो।
अब सक्यो लोसार खाएर, 2081 सालको लोसार सक्यो। अब अर्को साल
अनि नङ काटेको बट्यो,
के बटुल्नु?
नङ काट्ने, काटेको नङ क्या, काटेको नङ।
बाई बाई, हामी घर गएको अब।
बाई बाई
छोराहरू बिस्तारै खाएर आउने, बिना त एकछिन जाने हो।
स्यान्टाको लुगा भनेर लेखेको थियो कि नोटिसमा।
ओइ भन्न, हामी घर गएको अब बाई बाई भन्न।
शान्त भन्ने के लेख्नु भयो?
बाई बाई काकी, बाई बाई। खै हाम्रो आमा कहाँ गयो अरे? ल आमा हामी गएको है। हेलो गाइज, अब हामी चाहिँ मेला घुम्नु गएको, बुढा र बुढी बगरकोटमा रहेको मेला हेर्न जाँदैछौँ। धरान मियुजिक जात्रा कहाँ गयो हौ? आऊ न, म चाहिँ यहाँ रुङ्दा रुङ्दा भइसकेँ कि। अन्त यहाँ हामी आइरहेको छौँ। यहाँ बहिनीहरू छ भनेर 15मा सम्झी सम्झी आएको, जाँदिनँ भनेर फेरि यहाँ बटारिन्छ र पो त घरिघरि।
हेलो, के भयो?
अरूको ग्रुप हेर्नु हुँदैन क्या, आफ्नो ग्रुप हेर्नुपर्छ। कहाँ छौ छिर्ने गेट चाहिँ? आमामामामामा तल्लो रोडमा। अनि हिँड्नुपर्छ नि। ए त्यो छोडिदेऊ न त्यो कुरा, सबै उस्तै उस्तै हो हामी। अन्त हामी सेम सेम हो होइन, हिँड्ने बस्ने खाने। उसले भने जस्तै हो, भोलि ज्योति मगरमा नाच्ने हो। टिकट यहाँ हो कि के हो, कहाँ हो काउन्टर? तल पनि छ। ए रमाइलो लाग्छ कहिलेकाहीँ यसरी हिँड्नुपर्छ जिन्दगीमा, हो कि भन न। कोही प्लेनमा हिँड्दा हिँड्दै खाना अड्केर मर्ने, कोही के हिँड्ने, कोही के गर्ने हो त नि। भगवान्ले कति समय बाँच्नु भनेर दिएको छ होइन, थाहै छैन। जतिसम्म बाँच्छ यसरी उपभोग गर्ने, उपभोग गर्नुपर्छ आफूले पाएको जिन्दगीमा, नराम्रोमा होइन राम्रोमा होइन। पायो भन्दैमा लुटेर धुतेर खाने होइन। ए हो नि, अरूलाई नराम्रो सोच्नु भन्दा सोच्नु हुँदैन।
नराम्रो सोच्नु भएन।
पायो भने अरूको मात्रै खानु हुँदैन, आफ्नो पनि खानुपर्छ, दिनुपर्छ, अरूको पनि खानुपर्छ।
हो भाउजू, त्यो त सही हो।
रमाउने हाँस्ने हो नि।
जहिले पनि एक करोड दोहोरो पर्छ।
कता गयो हाम्रो मान्छेहरू? खै पछाडि पछाडि बस्यो होला हौ।
तपाईँको बुढा बुद्धि कहाँ गयो?
खोइ हेर्दा हेर्दै बाटोमै हराएछ मेरो बुढा त। टिकट चाहिँ यहाँ,
यो टिकट काउन्टर
टिकट काउन्टर, टिकट काट्ने मान्छे कहाँ गयो?
काट्ने मान्छे
ल ऊ काका आउँदै हुनुहुन्छ।
काट्ने ठाउँ यो पनि काट्ने ठाउँ
जस्तै यहीँ काट्दा भइहाल्यो, हामीले माथि काटिनौँ नि त।
यहाँ काट्दैन।
ल ल ल,
तपाईँसँगै बोकिदिनु होला है।
हामी चाहिँ कहाँ गयो भनेर हेर्दा हेर्दा गरेको, उनीहरू चाहिँ टिकट पो काटिबसेछ। होइन हौ, हामी चाहिँ तल आएर टिकट काट्ने भनेर क्या, तल पनि रहेछ नि त टिकट काउन्टर। Thank you.
हामीले चेक
दुई नम्बरै भएछ
नापेको
दुई
हो,
दुई नम्बरी भइरहेछ अरे क्या, त्यही भएर पछाडिपट्टि हेरेको हामीले टिकटको।
नम्बरी त अब दुई नम्बरी त तपाईँहरूको आफ्नै गल्ती होला। दुई नम्बरै हुँदैछ, दुई नम्बरै हुँदैछ।
हजुर हुँदैन त यहाँनिर, त्यही भएर काउन्टरमै टिकट लिनुपर्छ।
कहाँ गयो फेरि? हराएछ त हौ मेरो मान्छेहरू त, बिचबिचमै हराउँछ झन्, बिचबिचमै हराउँछन्। कता गयो? पिङ खेल्नु गयो क्या हौ? रोटी पिङ खेल्ने भन्दै थियो, रोटी पिङमै गयो क्या हौ? भिडभाडमा त हराएर खोज्दा खोज्दा हुन्छ कि क्या हौ? कहाँ गयो मेरो मान्छेहरू त कोही देख्दिनँ त ला। बुढो अनि बहिनीहरू अनि छोराछोरी छैन त। बाफ्रे रोटी पिङ।
उही सबिकालाई पनि ल्याउनु।
खै दाजु पिङ खेल्ने रे? ल अब यता मामासँग बस्नु हो दुईजना। मामासँग दुईजना बसिरहेछ हौ। मलाई पनि डर लाग्छ, के भयो मुटु च्यु च्यु हुन्छ यो देखेर। यहाँ लाइन छ नि त यो पिङमा जानलाई। मेरो बुढो चाहिँ जहिले खेल्छ, म चाहिँ डर लागेर मरिजान्छु।
के भएको मुटु च्यु च्यु हुन्छ। ओइ केमा खेल्ने यस्तो साह्रो कराएको? ए ऊ त्यो आफ्नो बुढो घुमेर आउँछ कि भनेर यहाँ भिडियो बनाऊँ भनेर पर्खेको, पालै नआइपुग्ने रहेछ। अब ब्यालेन्स मिलाएर राख्छ नि त, अब यो खालीमा चाहिँ कोही समातेर राख्छ होला नि त। ला पुरै खाली छ नि है। अनि यो बहिनीहरूलाई चाहिँ किन राखिरहेको नि? यहाँनिर मान्छे छ त लाइन हेर त उहाँ।
त्यता हाल्दा ए अब हाल्ने रहेछ, हाल्ने रहेछ, हाल्ने
अनि लाइन छ त अनि किन फेरि? ए कस्तो ब्यालेन्स नमिलाएको जस्तो लाग्यो क्या मलाई।
हाल्ने रहेछ, हाल्ने रहेछ सबैलाई क्या, त्यो झार्दै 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 यो खाली गऱ्यो भने त फाइदै छैन होला।
ए आयो मामा भान्जाहरू आयो। रोक्दै गर्दै गरिरहेछ। ऊ चाहिँ छिटो घुमाउ न छिटो घुमाउ भन्दैछ।
छ्या, भोलि हालिहाल्यो नि माथिपट्टि सबै खाली रहेछ नि त नि, सब खाली रहेछ, खाली नै खेलाउन आँटेछ।
चढ्नु पाएको छैन कालले हेर न अब।
तेरिका यो दाइलाई डर लाग्दैन रहेछ है।
अह मेरो बुढो त जहिले खेल्छ, जहाँको मेलामा पनि खेल्छ, मै मात्रै खेल्दिनँ डरले।
टाउको दुख्यो भन्ने होला।
कस्तो रमाइलो क्या तिमी, कस्तो मजा आउँछ तिमीलाई क्या त। ए जे होस् होस् नि अब। रन्जित हेर न बाहिर बसेर जिस्किरहन्छ आउनु छोडेर।
छैन।
सेकुवा एक प्लेट यति हो। आमा मुखमा हाल्ने कि बिल आउने नि। हाम्रो सेकुवा आयो, तर यो स्टोरको नाम चाहिँ थाहा भएन हौ मलाई। पी मात्रै भनेको छ नि। त्यही त मैले त्यही हेर्नु खोजेको थिएँ, पी मात्रै भनेको छ।
त्यो माथि इङ्ग्लिसबाट त।
अनि स्टोरको नाम चाहिँ के हो भाइ? पी मात्रै छ त।
यो पिस्टल हो।
अँ।
P for Pushparaj store.
Pushparaj झुकेको नै। फेरि बुढा भयो, एकचोटि देखाइदियो त।
झुकेगा नै।
पुष्पराज झुकेका नै पो रहेछ त। राम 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 राम। तिमीलाई पनि देखाइदिन्छ है। त्यही त। ला बोर्डकै आयो त।
भाइले जुठो लायो हो।
खाएको त छैन भाइले। खाऊ न तिमी।
भाइले जुठो लायो।
सेकुवा त मजाले पोलेको रहेछ है।
भाइ।
तपाईँहरूले भन्दा यहाँबाट बाहिर निस्किने माथिल्लो घर कि माथि ल्याउनु।
उयो भएर हो क्या, त्यो नानीले त्यहाँबाट दिन्छ, त्यही भएर त।
तपाईँहरूलाई दिँदैन र
आन्टी, त्यहाँबाट उसको त्यो
आन्टी
दिँदैन।
आन्टी जानु दिन्छ त स्ट्यान्ड लगाइदिन्छ। यहाँबाट हो।
नानी लानु भिआइपी टिकट हो।
पानीपुरी खान आइज भाइ, आइज म पानीपुरी खुवाएर ल्याउँछु ल। मेरो छोरालाई आइज पानीपुरी खाएर निको हुन्छ।
खै आज एकदम लिम्बू आउँछ भनेर बसेकोलाई हेरेर जाऊँ भनेको आउँदैन त हौ।
निको हुन्छ।
ल, यदि यो लिरिक्स चाहिँ तपाईँहरूले कम्प्लिट गर्नुभयो भने चाहिँ तपाईँहरूले लिम्बू चाहिँ एकदमै
मोमो यो सामने चटनी चाहिँ दिएन त खोइ चटनी ए यहीँ रहेछ।
Okay, so I'll start and you have to continue.
बा सिरियस कान्छा तिमी Serious भयो।
The song goes like झिमझिमाउने आँखाले
serious ले।
गर्न चाहन्छौँ, तर before that I would like to give a very beautiful shout out to Sima's Creation Dharan, जसले चाहिँ मसँग कोलाबोरेट गरेर यो ब्युटिफुल ड्रेस चाहिँ मलाई प्रदान गर्नुभएको छ। सो सीमास क्रिएसन धरानलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै अबको क्रममा भने तपाईँहरूको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। Without any further ado, ladies and gentlemen, let's welcome Ekdev Limbu Rokolakya!
त्यही भएर यस्तो रेडी।
नमस्ते धरान।
नमस्ते धरान।
बनाउँछ। अझै धेरै म्युजिक गरौँ गरौँ, अझै नेक्स्ट झिमझिमाउने आँखा जस्तो गीतहरू निकाल्न मन लाग्छ धरानले गर्दा। जतिजना पनि आउनु भएको छ यति राति हामीलाई हेर्नको लागि, साँच्चीकै मनैबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
कुरा पुग्न नै गाह्रो भो, मनभरि गुम्सेर साह्रो भो, गाह्रो भो, अलिकति मिठो हाँसोमा अल्झियो।
तपाईँहरूको पालो।
लडे लडे म त फसे फसे म त पर पर म त मायामा।
ब्युटिफुल।
गाइँदैछु मेरो मनको कुरा, तिमी पनि भन न, सुन्छौ कि मेरो चाहना। कागजमा कोर्दा त मेटेर जान्छ, उठाउने दिन्छु तिमीसँग हुन्छ। लडे लडे म त फसे फसे म त पर पर म त मायामा।
मैले।
फसे फसे म त।
कसरी थाहा छ? Happy new year. Okay, यो गीत चाहिँ अलिकति स्याड छ। हरेक मान्छेको जिन्दगीमा एकजना न एकजना मुटु तोडिएकै हुन्छ, सबैजनाको मुटु तोडिएकै हुन्छ। म मात्र छु, म मानु कसरी, म मानु कसरी।
तिम्रो मुटुमा म मात्र छु, म मानौ कसरी, म मानौ कसरी। तिम्रो मुटुमा म मात्र छु, म मानौ कसरी, म मानौ कसरी। सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ। तिम्रो मुटुमा म मात्र छु, म मानौ कसरी, म मानौ कसरी। ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने, ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने।
Let's go!
नजर नलागोस् मायाले, नजर नलागोस् मायाले, नजर नलागोस् मायाले, नजर नलागोस् नजर नलागोस् मायाले, नजर नलागोस् मायाले, नजर नलागोस् मायाले। गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ। छड्के केस गर्नु माया मनै लोभ्याउँछ। हो हो हो।
प्रोग्राम हेर्दै घर गएको होइन,
सजाएर राखे त्यो जुनसँग
कहाँ गएको बहिनीहरू अगाडि अगाडि। जोस् यो टिकट त सस्तै हाम्रो लागि, कलाकार हेर्नुको लागि 300 रुपियाँ, 300 रुपियाँ होइन, 300 रुपियाँ टिकटमा हामीले एक टाइम लिम्बूको गीतहरू सुन्यौँ, हेऱ्यौँ, रमाइलो लाग्यो, खुसी लाग्यो, मजा लाग्यो। के हो हिँडेको अगाडि कस्तो रमाइलो लाग्यो, मजा लाग्यो, कसम हो क्या। अनि त्यो अर्को नानी खोइ? ए ल बुढो आऊ ल, हामी पनि बगरकोटको मेलामा आयौँ, घुमफिर गऱ्यौँ, गीतहरू हेऱ्यौँ, खानापिना खायौँ। आजलाई बाई बाई बाई। पान पस्छ खै, पान दिनु न भैया, मिठा पान दिनु,
को कोले सिटेन पानै खान्छ मेरो छोरा।
पान दिनु न।
पान कसरी गोडा? लो दुई ठाउँ दिन त भाउजू र मेरो छोरालाई।
अरू खाँदैन अरे, अरू खाँदैन अरे,
म त कहिले खाँदिनँ। र त खाने पान।
म खान्छु।
यस्तो नि त होइन, जिन्दगीको भर हुँदैन, रक्सी खाने सबै छिटै मर्दैन, अनि त्यो नखाने मान्छे बाँच्ने भन्ने कुरा नि हुँदैन। त्यो कुराको भर ऊ माथि परमात्मा भगवान्सँग हुन्छ।
लु छिटो न हामीलाई।
बनाइदिँदैछौ, नहत्ताल न।
उसले पो बोल्ने म त काम त म गरिरहेको छु।
जसले चाहिँ खाँदैन उही अतालिरहेको हुन्छ क्या। जसले खाँदैन उयो
सुपारी नलाएको चाहिँ एक ठाउँ है कता
पान म बनाउँदैछु।
सुपारी नलाएको एक ठाउँ है मेरो छोरा।
जो खाँदैन ऊ अतालिरहेको हुन्छ क्या। हामी त एकदम मिठा पान खाने, दामी खाने।
यो पान चाहिँ कसले खाने रे? बुद्धि हो।
झन् त्यो उयो हुन्छ नि आगो त्यस्तो पानमा, त्यो कहाँ हुन्छ हौ त्यस्तो खानु मन परेको
हो त्यस्तो खानु मेरो छोरा। तपाईँकोमै थियो
कहाँ
खान्छु भन्दैछ यहाँ कोइला
होइन औ त्यहाँ
के
हाल्नु
त्यसै
यो बिना सुपारीको।
कोइला हालेर
सुपारी बिनाको रे छोरा, तिमी यो खाऊ।
यो खाएर के हुन्छ?
यो खाएर मिठो स्वादिलो हुन्छ, मुखलाई स्वाद दिने हो, मुखलाई स्वाद दिने हो।
के लगाइदिँदो रहेछ परमेश्वर।
के चाहिँ लगाएको
खाऊ छोरा,
त्यो नरिवलको धुलो।
खाऊ त लु गममै खाऊ।
अब तपाईँ सुपारी भएको?
सुपारी भएको यता भाउजू दाजुलाई
एउटा दिइहाल्नु न, म अलिकति बिजी छु।
ओइ बुद्धि हो, म कहाँ जाँदै हो?
के साह्रो अतालेको आमामामा भएन यस्तो
बुद्धि।
अतालिएको।
तिमी नखाने जाने गर लु, अब हामी पनि आउँछु
तपाईँ पनि खाने?
नखाएको हो त किमा
यो कुन कुन बुद्धिले चाहिँ खाने त? यो भाउजू बुद्धि
भाउजू र
यस्तो नभन न हौ।
तपाईँको बुढाको हो यो चाहिँ
यो बेलुन
होइन, यता मेरो छोरालाई डायलग त बुद्धि भन्ने त तपाईँको बुढाको हो नि त, मेरो दाजुको।
यो बुद्धि भन्छ नि दाइले तिमीहरूलाई,
तपाईँलाई भन्नु न,
भन्दैन।
अझ यस्तो भन्नु बुद्धि बुद्धि भन्छ।
हामीलाई त्यो 200 पैसा।
ल हामी त बिहानभरि लोसार पनि खायौँ, अनि धरान 15 बहिनी घर आयौँ, त्यहाँ पनि खाजा पानीहरू खायौँ। अनि त्यसपछि हामी यहाँ मेलामा छिर्यौँ, अनि मेलाबाट छिरेर पनि हामी मेलामा नि हामीले खानपिनहरू सबै गऱ्यौँ। त्यसपछि अब हामी घर जाँदैछौँ। आजलाई मेरो भ्लग यति नै। जसले मेरो भ्लग हेर्नुहुन्छ उहाँहरूलाई स्वागत छ। मेरो भ्लग हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् होला।